नेपाल तेक्वान्दो संघको राष्ट्रिय टिममा पर्न सफल बुद्धशान्तिकी चेली रेश्मा भुजेललाई बुद्धशान्ति गाउँपालिकाले सम्मान गरेको छ। बुद्धशान्ति गाउँपालिकाका अध्यक्ष रमेश कुमार भुजेलले गाउँपालिकाको परिसरमा एक कार्यक्रमको आयोजना गरी उनलाई मायाको चिन्हो र नगद 10,000 प्रदान गरेका हुन्। नेपाल तेक्वान्दो संघले चैत्र 18 र 19 गते आयोजना गरेको राष्ट्रिय टिम छनौट प्रतियोगिताको 44 केजी तौल समूहमा बुद्धशान्तिकी रेश्मा भुजेलले प्रथम स्थान हासिल गर्दै राष्ट्रिय टिममा छनौट भएकी थिइन्। जयपुर तेक्वान्दो डोजाङबाट सहभागी भएकी उनले जिल्ला, प्रदेश र संघको 36 इभेन्टमा 12 खेल जित्दै प्रथम स्थान हासिल गरेको जयपुर तेक्वान्दो डोजाङका गुरु थर्ड डन चन्द्र गौतमले जानकारी दिए। खेलकुदको क्षेत्रमा बुद्धशान्ति गाउँपालिका केही पछि परेको विषयमा दुःख व्यक्त गर्दै रेश्मालाई राष्ट्रिय स्तरको खेलाडी बनाउन आफूहरूले धेरै मेहनत गरेको थर्ड डन चन्द्र गौतमले जानकारी दिँदै यसो भने।
हामीहरूको यस बुद्ध शान्तिमा हामीहरू चाहिँ धेरै नै पछाडि परिरहेको अवस्थामा न्युजद्वारा हामीलाई चाहिँ यसरी चाहिँ समाजमा व्यापक रूपमा चाहिँ हामीहरूको चाहिँ इज्जत प्रतिष्ठा बढाइदिनु भएको छ यो न्युज सञ्चालन गरेर। र आजसम्म यस बुद्ध शान्ति गाउँपालिकाको जयपुर तेक्वान्दो डोजाङमा हामीले चाहिँ नियमित रूपमा 5 वर्षदेखि तालिम गराइरहेका छौँ। र यो 5 वर्षको बावजुदमा हजुरले भने जस्तो एउटा राष्ट्रले खोजे जस्तो खेलाडी उत्पादन गर्नको निम्ति सानो चुनौती कहीँ पनि छैन। हरेक पाइला पाइलामा हामीले चाहिँ फिजिकली एक्सर्साइजहरू गरेर त्यहाँबाट चाहिँ खेलाडीलाई एउटा मोटिभेसन क्लास गरेर एउटा राष्ट्रिय स्तरको खेलाडी बनाउन लामो सङ्घर्ष, यो 5 वर्षको सङ्घर्ष हो। र हिजोको दिनमा बुद्ध शान्तिभित्र तेक्वान्दो नभएको अवस्था थियो र जयपुर तेक्वान्दो डोजाङले जब एउटा खुट्टा टेकेर तेक्वान्दोलाई विकास गर्ने क्रममा यो 5 वर्षको अन्तरालमा हामीले एउटा राष्ट्रिय स्तरको 44 केजीको इभेन्टमा खेल्न सक्ने कुशल खेलाडी रेश्मा भुजेललाई हामीले बुद्ध शान्ति गाउँपालिका झापा जिल्ला र प्रदेश नम्बर 1 कै एउटा तेक्वान्दोको चाहिँ नमुनाको खेलाडीको रूपमा र बुद्ध शान्ति र झापाको इतिहासकै पहिलो लेडिज खेलाडीको रूपमा उनीलाई हामीले पाएका छौँ। यो हाम्रो बुद्ध शान्ति जयपुर तेक्वान्दो डोजाङ झापा जिल्ला र प्रदेश नम्बर 1 कै एउटा चाहिँ सम्पत्ति हो र यसलाई राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा अबका दिनहरूमा लैजानका निम्ति हाम्रो यस बुद्ध शान्ति गाउँपालिकाले यसभन्दा अघिल्लो वर्षमा चाहिँ हामीलाई 1,50,000 रुपियाँ जयपुर तेक्वान्दो डोजाङ खेलकुद विकासका निम्ति चाहिँ हामीलाई छुट्याइदिएको थियो र त्यस नगद राशि बराबर हामीले चाहिँ केही कार्यक्रमहरू गऱ्यौँ। त्यस कार्यक्रम मार्फतबाट पनि हामीले चाहिँ उनीलाई चाहिँ प्रोत्साहन गर्न अरू खेलका चाहिँ शीर्षकहरूमा माथिल्लो स्टेजहरूमा लैजानका निम्ति त्यही बजेटलाई हामीले चाहिँ परिपूर्ति गरेर आज एउटा राष्ट्रिय स्तरको कुशल खेलाडी निकाल्न सफल भयौँ। र उनीहरूले चाहिँ आउने इभेन्टहरू अब चाहिँ सार्क च्याम्पियनसिप जस्ता इभेन्टहरू चाहिँ उनले चाहिँ प्रतियोगिताहरूमा पार्टिसिपेट हुनेछन् र उनले नेपालको एउटा चाहिँ ऐतिहासिक 44 केजीको इभेन्टलाई चाहिँ आफूले मजबुत बनाउँदै फाइनल खेलमा प्रवेश गरेकी हुन्। र यो बिचमा धेरै हजुरले भने जस्तो कठिनाइहरू छन्। खेलकुदभित्र आफूले फिजिकल्ली गर्नुपर्ने कुराहरू हुन्छ, यहाँ कुनै मौखिक मुखले हुने कुरा होइन, यो फिजिकल्ली शरीरले चाहिँ खटेर गर्नुपर्ने कुरा यो सामान्य छैन, हामीले देख्दा एउटा सामान्य मात्रै हो। र यो खेलाडीको जीवनका निम्ति सङ्घर्षको अन्तिम घडीसम्म लडिराख्नका निम्ति पनि हामीले मेहनत गरिरहेका थियौँ र यो मेहनतको प्रतिफल आज सिङ्गो जयपुर तेक्वान्दो डोजाङ बुद्ध शान्ति गाउँपालिका झापा जिल्ला तेक्वान्दो प्रदेश नम्बर 1 र राष्ट्रियले पनि एउटा बुद्ध शान्तिको उदाहरण रेश्मा भुजेललाई पाएको छ। र उनीलाई अब आउने इभेन्टहरूमा हामी सार्क च्याम्पियनसिप, एसियन च्याम्पियनसिप र ओलम्पिकसम्म लैजानका निम्ति हाम्रो यस बुद्ध शान्ति गाउँपालिकाका मेयर साहबले अघि पनि हामीलाई भनिसक्नु भएको छ। हामीलाई नगद राशि 10,000 सहित उहाँले पुरस्कृत गर्नुभयो र हामी यसमा धेरै गौरव गर्छौँ। र हरेक हाम्रा प्रतियोगिताहरूमा, हरेक हाम्रा इभेन्टहरूमा मेयर साहब, उपमेयर, वार्ड अध्यक्ष र प्रत्येक गाउँपालिकाका चाहिँ कर्मचारीहरूबाट पनि हामीले धेरै राम्रो माया पाएका छौँ र साथ सहयोग पनि पाएका छौँ। र आउने चाहिँ अब प्रतियोगिताहरूका निम्ति पनि मेयर साहबले भनिसक्नु भएको छ, म फेरि पनि उनको निम्ति यस गाउँपालिकाको तर्फबाट जस्तोसुकै कदम चाल्नु परे पनि साथ सहयोगको लागि चाल्न तयार छु भनिसक्नु भएको छ र यो हाम्रो गौरवको विषय हो। र आउने दिनहरूमा पनि बुद्ध शान्तिले हामीलाई यसरी नै माया गर्ने, प्रत्येक 7वटै गाउँपालिकाका चाहिँ वार्डहरूले चाहिँ हामीलाई साथ सहयोग दिने हो भने हामीले यसमा यस्ता उदाहरणीय खेलाडीहरू बुद्ध शान्तिबाट धेरैभन्दा धेरै निकाल्न सक्छौँ। यो एउटा इतिहासको सुरुवात भएको छ र सुरुवातलाई हामीले चाहिँ सफलतामा पुगिसकेका छौँ हामी देशको हिसाबले, अब अन्तर्राष्ट्रिय हिसाबले पनि हामीले पुग्नु छ।
बुद्धशान्ति गाउँपालिकाका अध्यक्ष रमेश कुमार भुजेल लगायत बुद्धशान्ति गाउँपालिकाले आफूलाई सम्मान गरेकोमा खेलाडी रेश्माले खुसी प्रकट गर्दै गुरु लगायत सम्पूर्ण सहयोगी महानुभावहरूलाई धन्यवाद दिएकी छिन्।
बुद्ध शान्ति गाउँपालिकामा आएर आज पुरस्कृत भएकोमा साथै मायाको चिन्ह प्रदान गर्नुहुने गाउँपालिकाका अध्यक्ष रमेश कुमार भुजेल साथै मलाई यहाँसम्म ल्याउन साथ सहयोग गर्नुभएको गुरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पनि हाम्रो खेललाई सबैले साथ सहयोग दिनुहुन म अनुरोध गर्दछु।
बुद्धशान्ति गाउँपालिकाका अध्यक्ष भुजेलले आगामी दिनमा खेलकुद क्षेत्र र खेलाडीको विकास विस्तार र प्रवर्धनका लागि विभिन्न खेलकुदका कार्यक्रमहरू समेत आयोजना गरिने जानकारी दिएका छन्। खेलकुदको माध्यमबाट बुद्धशान्ति गाउँपालिकालाई चिनाउन सफल भएकी चेली रेश्मालाई गाउँपालिकाको तर्फबाट धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा खेलकुदका हरेक क्षेत्रमा खेलाडीहरूलाई गाउँपालिकाले सहयोग गर्ने उनले प्रतिबद्धता समेत व्यक्त गरेका छन्। खेलाडी रेश्मालाई सोमबार बुद्धशान्ति गाउँपालिका वार्ड नम्बर २ आदर्श माध्यमिक विद्यालय जयपुर र नवज्योति युवा क्लब जयपुरले समेत नगदसहित सम्मान गरेको नवज्योति युवा क्लबका सचिव तथा बुधबारे जेसिस वर्ष 2022 का अध्यक्ष मुकेश भट्टराईले जानकारी दिएका छन्। पालिका आवाजको एक रिपोर्ट।